नमस्ते सबैजनालाई, हजुरहरूलाई सर्टकट एजुकेसन च्यानलमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी बीबीए को माइक्रो इकोनोमिक्स सब्जेक्टको कन्ज्युमर इक्विलिब्रियमको दुईटा एप्रोच छ, कार्डिनल युटिलिटी एप्रोच र अर्डिनल युटिलिटी एप्रोच। यस भिडियोमा चाहिँ हामी अर्डिनल युटिलिटी एप्रोचको एउटा क्वेसन गर्न गइरहेको छौँ, जुन चाहिँ इक्जाममा घरिघरि सोधिरहेको क्वेसन हो। हाम्रो क्वेसन रहेको छ, define indifference curve and explain the equilibrium of the consumer according to the ordinal utility approach. Indifference कर्भलाई define गर र अर्डिनल युटिलिटी एप्रोचको मार्फत कन्ज्युमर इक्विलिब्रियमलाई चाहिँ एक्सप्लेन गर भनेको छ। यो चाहिँ 10 मार्क्सको क्वेसन हो। अब इन्डिफरेन्स कर्भ भनेको चाहिँ के हो भन्दाखेरि, an indifference curve is the locus of the various combination of two goods that give the consumer the same level of satisfaction yeah utility. Indifference curve भनेको चाहिँ दुईटा गुड्सको various combination, different combination, various combination हो, जुनमा चाहिँ एभ्री कम्बिनेसनमा चाहिँ एउटा कन्ज्युमरले सेम लेभलको सेटिस्फ्याक्सन पाउँछ भने त्यसलाई चाहिँ इन्डिफरेन्स कर्भ भनिन्छ। अब let's suppose हामी एउटा इन्डिफरेन्स कर्भको सेड्युल बनाऊँ। यो चाहिँ कम्बिनेसन भयो। हामी सपोज गरौँ एउटा चाहिँ समोसा र अर्को मोमो। अब ए कम्बिनेसनमा हामीलाई एउटा समोसा र 11वटा मोमो खायौँ होइन हामीले, अनि बी कम्बिनेसनमा चाहिँ हामीले दुईवटा समोसा र 7वटा मोमो खायौँ। त्यस्तै 4वटा मोमो खाँदा 3वटा समोसा, दुईवटा मोमो खाँदा 4वटा समोसा र एउटा मोमो खाँदा 5वटा समोसा। अब यसको एभ्री कम्बिनेसन हामीले कम्बिनेसन बनाएको छौँ नि, यो एभ्री कम्बिनेसनको चाहिँ सेटिस्फ्याक्सन लेभल चाहिँ सेम छ, सेटिस्फ्याक्सन लेभल चाहिँ सेम छ। अब यसैलाई हामीले ग्राफमा प्लट गऱ्यौँ भने चाहिँ यो यस्तो ग्राफ बन्छ, कन्भेक्स टु the origin बन्छ, जसलाई चाहिँ हामी इन्डिफरेन्स कर्भ भन्छौँ। अब हाम्रो क्यारेक्टरिस्टिक्स अफ इन्डिफरेन्स कर्भ चाहिँ indifference curve is negatively sloped. हामी हेर्न सक्छौँ यो यहाँबाट आएर आइसी इन्डिफरेन्स कर्भको चाहिँ स्लोप चाहिँ डाउनवार्ड हुन्छ फ्रम लेफ्ट टु राइट, त्यसैले चाहिँ यो नेगेटिभली स्लोप्ड हुन्छ। Indifference curve is convex to the origin. Indifference curve हामी हेर्न सक्छौँ यो कन्भेक्स टु the origin छ। अब यो कन्भेक्स किन छ भन्दाखेरि चाहिँ मार्जिनल रेट अफ सब्सटिट्युसनको कारणले यो कन्भेक्स टु the origin छ। अब मार्जिनल रेट अफ सब्सटिट्युसन भनेको के हो भन्दाखेरि चाहिँ यहाँ हामी हेर्न सक्छौँ हामीले 11वटा मोमो खाँदा एउटा समोसा खायो होइन, सेम लेभलको सेटिस्फ्याक्सन लेभल एचिभ गर्नको लागि। त्यस्तै हामी मोमोको त हामीले घटायौँ नि त, मोमोलाई सेक्रिफाइस गऱ्यौँ र एउटा समोसालाई एड गऱ्यौँ। यो सेक्रिफाइस हामीले कति गरेको छौँ? चारवटा मोमोको सेक्रिफाइस गरेपछि चाहिँ हामीले एउटा समोसा खाएको छौँ नि, अनि यो सेक्रिफाइस भनेको नै मार्जिनल रेट अफ सब्सटिट्युसन हो। यो मार्जिनल रेट अफ सब्सटिट्युसन कति आयो? 4। त्यस्तै 7बाट 4मा जाँदाखेरि चाहिँ हाम्रो मार्जिनल रेट अफ सब्सटिट्युसन कति छ? 3 छ। यसलाई हामी मार्जिनल रेट अफ सब्सटिट्युसन भन्छौँ। अब अर्को हाम्रो छ indifference curve never intersect each other. Marginal rate of substitution चाहिँ कहिले एकअर्कासित इन्टरसेक्ट गर्दैन, यसरी यो कर्भ यसरी कहिले जाँदैन। High indifference curve represent higher satisfaction point. माथि हायर हुन्छ त्यसमा चाहिँ हामीले हायर सेटिस्फ्याक्सन पाउँछौँ। हामी हेर्न सक्छौँ यो हायर पोइन्टमा चाहिँ यसमा हामीले कमोडिटी एक्स पनि धेरै गरेछौँ अनि कमोडिटी why पनि हाम्रो धेरै लिएको छौँ, त्यसैले यो चाहिँ higher indifference curve represent higher satisfaction. Indifferent curves doesn't touches the axis भन्नाले यो एक्स एक्सिसलाई पनि इन्डिफरेन्स कर्भले टच गर्दैन, वाइ एक्सिसलाई पनि इन्डिफरेन्स कर्भले टच गर्दैन, किनभने यहाँ यो टच गरेपछि हामी हेर्न सक्छौँ यो 0, वाइ हुन्छ। अब यहाँ त हामीले एक्सको कन्जम्सनै गरेको छैन क्या यो पोइन्टमा, त यो पोइन्टमा चाहिँ हामीले इन्डिफरेन्स कर्भको एजम्सन हाम्रो के छ भन्दाखेरि चाहिँ दुईवटा गुड्स चाहिँ कन्ज्युम गर्छौँ नै। त्यस्तै यो पोइन्टमा पनि एक्स कमा 0 हुन्छ, यहाँ पनि हामी एक्स गुड्स मात्रै कन्ज्युम गर्छौँ जुन चाहिँ इन्डिफरेन्स कर्भको एजम्सनबाट हामी प्रुफ छैन।
अब चाहिँ हामी कन्ज्युमर इक्विलिब्रियमतर्फ जाऊँ। कन्ज्युमर इक्विलिब्रियम भन्दा भनेको के हो भन्दाखेरि it is a state of maximum satisfaction of the consumer. एउटा कन्ज्युमरले जब म्याक्सिमम सेटिस्फ्याक्सन पाउँछ नि, जति बेला चाहिँ त्यसले त्यो लेभलबाट चाहिँ त्यो न माथि जान चाहन्छ न त्यो तल जान चाहन्छ, त्यो लेभललाई चाहिँ कन्ज्युमर इक्विलिब्रियम भनिन्छ। यो चाहिँ एउटा पोइन्ट हो। अब यहाँ यो कन्ज्युमर इक्विलिब्रियमलाई चाहिँ दुईवटा एप्रोचबाट एक्सप्लेन गर्न सकिन्छ, एउटा कार्डिनल युटिलिटी एप्रोच, अर्को अर्डिनल युटिलिटी एप्रोच। यसलाई हामी इन्डिफरेन्स कर्भ एनालाइसिस पनि भन्छौँ। अब consumer equilibrium under ordinary utility approach भनेको के हो भन्दाखेरि the ordinary utility approach चाहिँ इन्डिफरेन्स कर्भ एनालाइसिस पनि भनिन्छ, मैले भनिसकेको छु। यो चाहिँ हिक्स एन्ड एलेनबाट डेभलप गरेको हो। यसले चाहिँ एउटा रेसनल कन्ज्युमर, एउटा बुद्धिमानी कन्ज्युमरले चाहिँ म्याक्सिमम सेटिस्फ्याक्सन एटेन गर्नको लागि चाहिँ आफ्नो इन्कमलाई चाहिँ कसरी एलोकेट गर्छ दुईवटा गुड्समा, त्यसलाई नै अर्डिनल युटिलिटी एप्रोच भन्छ। यसको चाहिँ एजुम्सनहरू छ। The consumer is rational and aims to maximize satisfaction. Consumer चाहिँ रेसनल हुन्छ अनि यसले चाहिँ आफ्नो सेटिस्फ्याक्सनलाई चाहिँ त्यसले म्याक्सिमम धेरै गर्न खोज्छ। अनि the consumer consumes only two substitute good भन्नाले एउटा कन्ज्युमरले दुईवटा सब्सटिच्युट गुड्स मात्रै कन्ज्युम गर्छ, मानौँ एक्स र वाइ, एक्स र वाइ मात्रै गर्छ, अब जेडतिर जाँदैन, यसको दुईवटा मात्रै सब्सटिच्युट गुड्स हुन्छ। The consumer, कन्ज्युमरको इन्कम र प्राइस अफ गुड्स चाहिँ जहिले गिभन हुन्छ, फिक्स्ड हुन्छ। गुड्स are homogeneous भनेको यस दुईवटा गुड्सको क्यारेक्टरिस्टिक्स चाहिँ सिमिलर सिमिलर हुन्छ अनि त्यो चाहिँ डिभिजेबल हुन्छ, जसलाई चाहिँ हामी युनिट युनिटमा विभाजन गर्न सक्छौँ। There is perfect competition in the market. Perfect competition भनेको त्यहाँ बेच्ने मान्छे पनि धेरै छन् र किन्ने मान्छे पनि धेरै छ र त्यहाँ चाहिँ एउटै सामान बेचिन्छ। Condition of equilibrium. अब एउटा कन्ज्युमरले चाहिँ कन्ज्युमर इक्विलिब्रियमको लागि चाहिँ म्याक्सिमम सेटिस्फ्याक्सन ल्याउनको लागि चाहिँ दुईवटा कन्डिसन, यदि त्यो म्याक्सिमम सेटिस्फ्याक्सन हो भने त्यसमा चाहिँ दुईवटा कन्डिसन हुनुपर्छ। फर्स्ट कन्डिसन चाहिँ यसलाई नेसेसरी कन्डिसन भनिन्छ, फर्स्ट अर्डर कन्डिसन भनिन्छ, जसमा चाहिँ बजेट लाइन भनेको के हो भन्दाखेरि चाहिँ एउटा इन्कम 1000 रुपियाँ दिएछ भने हामीसित चाहिँ दुईवटा गुड्स छ, एउटा एक्स र why goods छ, जसमा चाहिँ एक्स चाहिँ 10 रुपियाँको छ, 20 चाहिँ वाइ चाहिँ 20 रुपियाँको छ होइन। अब यो 100 रुपियाँ, यो 100 रुपियाँलाई चाहिँ एलोकेट गर्दाखेरि चाहिँ एक्स चाहिँ कतिवटा किन्न सक्छौँ, वाइ चाहिँ कतिवटा किन्न सक्छौँ, कति कतिवटा किन्न सक्छौँ, त्यसको कम्बिनेसन बनाउने हो भने चाहिँ जस्तै यहाँ 2 भयो भने यहाँ 3, त्यस्तो कम्बिनेसन बनाउँछौँ अनि त्यसलाई चाहिँ ग्राफमा प्लट गर्छौँ भने यस्तो लाइन हुन्छ, जसलाई चाहिँ हामी बजेट लाइन भन्छौँ। अब यो इन्डिफरेन्स कर्भको चाहिँ ट्यान्जेन्ट भनेको हामीलाई थाहा छ, इन्डिफरेन्स कर्भ यस्तो हुन्छ। अब यो इन्डिफरेन्स कर्भलाई चाहिँ छोएर जाने ट्यान्जेन्ट यस्तो लाइनलाई चाहिँ हामी tangent to indifference curve भन्छौँ। यदि यो बजेट लाइन र यो इन्डिफरेन्स कर्भ इक्वल छ भने चाहिँ फर्स्ट कन्डिसन एचिभ भयो भनेर बुझ्छौँ। अब स्लोप अफ इन्डिफरेन्स कर्भ भनेको चाहिँ हामीले पढेको छौँ, जुन चाहिँ मार्जिनल रेट अफ सब्सटिट्युसन भनिन्छ स्लोप अफ इन्डिफरेन्स कर्भलाई। अनि स्लोप अफ बजेट लाइन भनेको चाहिँ कमोडिटीको प्राइसको रेसियो हुन्छ, जसमा चाहिँ पिएक्स एक्स कमोडिटी माथि हुन्छ अनि why commodity तल हुन्छ अनि यो स्लोप चाहिँ माइनसमा हुन्छ। हामीलाई थाहा छ slope of indifference curve is equal to slope of budget line हुनुपर्छ फर्स्ट कन्डिसन एचिभ गर्नको लागि। अब त्यही यहाँ लेखेको छ हामीले, the first order condition is that marginal rate of substitution should be equal to the ratio of commodity prices. अब हाम्रो सेकेन्ड कन्डिसन भनेको सफिसियन्ट कन्डिसन हो, जसमा चाहिँ indifference curve will be convex to the origin भनेको चाहिँ इन्डिफरेन्स कर्भ चाहिँ ओरिजिनसित कन्भेक्स हुन्छ। अनि this condition will be fulfil by axiom of diminishing marginal. अब डिमिनिसिङ मार्जिनल रेट अफ सब्सटिट्युसनलाई चाहिँ हामी प्रुभ गर्नको लागि एउटा एक्जियम हुन्छ, मतलब एउटा एजम्सन गरेको हुन्छ, जो चाहिँ राइट पनि हुनसक्छ या रङ पनि हुनसक्छ। त्यो चाहिँ एउटा एजम्सन हो जसलाई चाहिँ हामी एक्जियम भनिन्छ, जसले चाहिँ स्लोप अफ इन्डिफरेन्स कर्भ चाहिँ मार्जिनल रेट अफ सब्सटिट्युसन चाहिँ डिक्रिज हुन्छ along the curve from left downward to right भन्नाले मार्जिनल रेट अफ सब्सटिट्युसन चाहिँ डिक्रिज हुँदै जान्छ भन्न खोजेको हो यो। अब यो ग्राफ अनुसार नि हामी हेर्न सक्छौँ। हाम्रो फर्स्ट कन्डिसन भनेको के हो, यो हाम्रो बजेट लाइन रहेको छ। फर्स्ट कन्डिसन के हो, स्लोप अफ इन्डिफरेन्स कर्भ चाहिँ स्लोप अफ बजेट लाइनसित इक्वल हुनुपर्छ। अब यहाँ हामी हेर्न सक्छौँ, इन्डिफरेन्स कर्भको स्लोप यो हो, बजेट लाइन पनि यो हो, यो चाहिँ इक्वल छ होइन। त्यसैले हामी फर्स्ट अर्डर कन्डिसन त हामीले एचिभ गऱ्यौँ। अर्को चाहिँ इन्डिफरेन्स कर्भ चाहिँ हामी हेर्न सक्छौँ कन्भेक्स टु the origin छ। अनि यो चाहिँ मार्जिनल रेट चाहिँ decrease as remove along the curve from the left downward to rightward पनि भइरहेको छ। इफ हामी कन्क्लुजनमा लेख्न सक्छौँ, if this two condition is achieve, then we can say that consumer is in equilibrium. हस् त, आजको लागि चाहिँ यति नै, धन्यवाद। यो चाहिँ धेरै इम्पोर्टेन्ट क्वेसन रहेको छ, इक्जाममा आइरहने क्वेसन रहेको छ। Thank you.